सच्याउन रवि लामिछानेले दिएको निवेदनमाथि सुनवाई सकियो, कस्तो आउला त आदेश, यसको पूरा जानकारी। माया राईको कार्यालयमा 2 करोड 40 लाख हिनामिना भएको खुलासा। गभर्नर नाम सिफारिस समितिमा सदस्यमा महाप्रसाद अधिकारी। अपाङ्गता सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिहरू कार्यान्वयन गर्नुपर्नेमा जोड। नीलगाई मारेको आरोपमा गोलीसहित एक शिकारी पक्राउ। सरकारद्वारा शिक्षक आन्दोलन अन्त्य गर्ने 9 बुँदे सहमति सार्वजनिक। त्रुटि सच्याउन रवि लामिछानेले दिएको निवेदनमाथि सुनवाई सकियो, कहिले आउँछ त फैसला? प्रधानमन्त्री र मन्त्रीहरूको भ्रमणबारे सीमित समिति अनभिज्ञ, नेपालले जनाए आपत्ति। ओलीलाई 8 कक्षा फेल भन्दा दुखेको राधिकाको चित्त। स्थिर सरकार नबन्दा विकासले गति लिन सकेन, सांसद खतिवडा। प्रधानमन्त्री र मन्त्रीहरूको वैदेशिक भ्रमणबारे संसदीय समितिमा अनभिज्ञ भएको प्रति माधव कुमार नेपालको आक्रोश। सिप नहुँदा हाम्रा युवाहरू थोरै सेवा सुविधामा विदेशमा रहेका छन्, श्रम मन्त्रीको भनाई। माओवादीको मध्यपहाडी लोकमार्ग अभियान जेठ 2 गतेदेखि हुने। माओवादी केन्द्रले 2 जेठबाट मध्यपहाडी लोकमार्ग अभियान चलाउने। माओवादी केन्द्रले जेठ 2 गतेदेखि मध्यपहाडी लोकमार्गको अभियान सञ्चालन गर्दै अर्को पहाडको कहिले गर्दैछ त? बोर्डले भन्यो प्रश्नपत्र आउट भएको छैन, भाइरल प्रश्न पत्र पुरानो हो। शहीद परिवारका सदस्य मधेसमा गृह मन्त्रालय अगाडि धरनामा के हो गुनासो? माओवादीले के के गर्यो त आजको बैठकको निर्णय? सीमावर्ती क्षेत्रका नागरिकलाई सरकारले लुट्ने काम गरिरहेको छ, प्रभु शाहको जिक्र। प्रतिकूल मौसमका कारणले भयो आजको उडान प्रभावित। एनआरएनएमा नयाँ कार्यसमिति निर्विरोध चयन, अध्यक्षमा श्रेष्ठ। सगरमाथा संवादमा जलवायुजन्य समस्या देखाएर विश्वको ध्यान तान्न खोजेको जिकिर। कक्षा 12 को प्रश्नपत्र बाहिरिएको गलत सूचना सम्प्रेषण गर्नेलाई कारबाही गर्ने बोर्डको चेतावनी। 2 करोड भन्दा बढी अपचलन गरेको आरोपमा सहकारीका पूर्व अध्यक्ष पक्राउ। कोशीका मुख्यमन्त्री कार्कीद्वारा एकीकृत समाजवादी पार्टी एकताको प्रस्ताव एनआरएनए समक्ष 2 अध्यक्ष। मधेस प्रदेशमा मंगलबार सार्वजनिक बिदा। जबरजस्ती करणीको मुद्दामा फरार व्यक्ति पक्राउ, हिरासतमा रविन्द्र मिश्रको समीक्षा। म प्रति राज्यले प्रतिशोध साध्यो। प्रचण्ड एकल वर्चस्वमा जनार्दनको धावा। खानेपानीका लागि बस्ती सार्नुपर्ने अवस्थाको अन्त्य गर्छौं, मन्त्री यादवको भनाई। प्रधानमन्त्रीहरूले गाली गर्न पाए भनेर खुसी हुनेहरूको भविष्य अन्धकार हुनेछ, प्रधानमन्त्री पत्नी साक्ष्य। सभापति रवि लामिछानेको मुद्दा सरकारी वकिलको कार्यालयमा अध्ययन गर्दै दैनिक 4 घण्टा बन्द गरेर यसरी बनाइँदैछ नागढुङ्गा नौबिसे सडक खण्ड। 12 टन रासायनिक मल चाहिनु पर्नेमा हामीसँग 4 टन मात्रै छ, तर समस्या हुँदैन, मन्त्री अधिकारीको भनाई। श्रीमतीको हत्या गर्न सुपारी दिएर आफै मारिए। काङ्ग्रेस महामन्त्री थापालाई स्पष्ट प्रश्न, सञ्चालन गर्ने दुई दलीय संयन्त्रमा बसेर सरकारको आलोचना किन? पोखरा विमानस्थलबारे आएका सबै कुरा तथ्यगत छैनन्, थप अध्ययन चाहिन्छ, गोकुल बास्कोटा। भैरहवा विमानस्थल अध्ययन संयोजन चयनमा गोकुल बास्कोटाको टिप्पणी धराप थापिया छ, ठुलो कुरा गरेका छ। 12 को प्रश्नपत्र बाहिरिएको होइन, भ्रामक सूचनाको पछि नलाग्नु राष्ट्रिय परीक्षा बोर्ड। र रवि लामिछानेको बारेमा कहिले आउँदैछ त फैसला, कहाँबाट कहिले फैसला आउँछ रवि लामिछानेको, यसको पुरा जानकारी। प्रेम आलेले भने पोखरा विमानस्थलमा सिधै 8 अर्ब भ्रष्टाचार भएको छ। विद्यार्थीसँग परीक्षा फारमको रकम उठाउने नेकपा एमाले संगठन निकट अनेरा सुबेका नेता विरुद्ध उजुरी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्धको मुद्दामाथि सरकारी वकिलको कार्यालय पर्साले अध्ययन गरिराखेको छ। लामिछाने विरुद्धको मुद्दामा अझै अध्ययन गर्ने काम नै चलिरहेको पर्सा सरकारीको वकिलले कार्यालयले जानकारी दिएको छ। रवि लामिछाने विरुद्ध दर्ता भएको मुद्दाको अध्ययन सुरु गरेर एक साताभन्दा बढी भइसकेको छ। गएको शुक्रबार जिल्ला प्रहरी कार्यालय पर्साले लामिछाने विरुद्धको मुद्दा सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। बयान र अनुसन्धान सकिएपछि पर्सा प्रहरीले लामिछाने विरुद्ध ठगी तथा संगठित अपराधको मुद्दामा कारबाहीको माग गर्दै शुक्रबार प्रहरीले प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। एक साता अघि फाइल बुझाए पनि लामिछाने विरुद्धको मुद्दामा अझै अध्ययन गर्ने लेख्ने काम मात्रै भइराखेको जिल्ला न्यायाधिवक्ता भोलानाथ निरौलाले बताए। उनका अनुसार प्रहरीले बुझाएको प्रतिवेदन 41 जनालाई प्रतिवादी बनाएको छ, जुन फाइल एकदमै ठुलो छ, त्यसकारणले यसको अध्ययन नसकिएको उनले बताएका छन्। फाइल ठुलो छ, अध्ययन सके लगातै अदालतमा अभियोजन हुन्छ, तर अहिलेसम्म अध्ययन सकिएको छैन। न्यायाधिवक्ता निरौलाले भने अब करिब एक साता जति अध्ययनमा लाग्न सक्ने आकलन गरिएको जिल्ला न्यायाधिवक्ता निरौलाले बताएका छन्। पर्सा प्रहरीले यो मुद्दा 30 जना व्यक्ति, 3वटा सहकारी र 8वटा विभिन्न कम्पनीमा प्रतिवादी बनाएको पर्सा प्रहरीले जानकारी दिएको छ। 2 अर्ब 30 करोड 14 लाख 29,829 रुपियाँ बिगो माग दावी गर्दै प्रहरीले प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पठाएको प्रहरीले जनाएको छ। त्यसमा कम्पनी र व्यक्तिको उत्तरदायित्वतर्फ 1 अर्ब 12 करोड 65 लाख 26,395 पैसा लिनुपर्ने माग गरिएको छ। त्यसैगरी स्वर्णलक्ष्मी बौद्ध सहकारी संस्थासँग 1 अर्ब 15 करोड 91 लाख 44 हजार, सूर्यदर्शन सहकारी संस्थाबाट 1 करोड 20 लाख र आशा एन्ड इन्टरनेसनल प्रणालीसँग 37,90,379 रुपियाँ फिर्ता लिनुपर्ने प्रहरी प्रतिवेदनमा माग गरिएको प्रहरी प्रवक्ता लम्सालले जानकारी दिएका छन्। इटहरी वडा नम्बर 20 तरहरा लालीगुराँस टोलमा आइतबार बिहान दुई पक्षबीच समूहमा कुटाकुटले उग्र रूप लिएपछि खुकुरी हानाहानको स्थिति पैदा भएको छ। बिहान 9:45 बजे इटहरी वडा नम्बर 20 का आकाश गिरीलाई लालीगुराँस टोलको चौबाटोमा बोलाएर वडा नम्बर 2 शान्ति भोडाका युवा समूहले कुटपिट गरेको गिरी पक्षका बाबु भनिने वीरेन बुढाथोकी सहित घटनास्थलमा पुगेपछि खुकुरी प्रहार सुरु भएको हो। खुकुरी प्रहारबाट बुढाथोकीको घाँटीमा चोट लागेको छ। उनी अहिले प्रहरीको निगरानीमा उपचाररत रहेका छन्। खुकुरी प्रहार गर्ने समूह इटहरी वडा नम्बर 2 को 25 वर्षीय पारस भन्ने किरण राई पनि घाइते भएका छन्। उनलाई प्रहरीले निगरानीमा उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भर्ना गरेको छ। यस्तै खुकुरी प्रहार गर्ने समूहका 19 वर्षीय सुशान्त घिमिरे र 23 वर्षीय अरुण राई पक्राउ परेका छन्। खुकुरी प्रहार गर्ने समूहका अर्का 2 जना युवा र अर्को समूहका आकाश गिरी फरार रहेको प्रहरीले जनाएको छ। आइतबार बिहान 7 बजेतिर लालीगुराँस टोलको चौबाटोमा एउटा युवाको समूह भेला भएर गिरीलाई डाकेर सो स्थानमा आएको स्थानीय बासिन्दाले बताएका छन्। स्थानीय मन्जु बर्देवाका अनुसार 7 जना युवाले एकजनालाई निरन्तर कुटपिट गरेका थिए। एकजनालाई धेरैजनाले निरन्तर कुटपिट गरिरहे। म आफै छुट्याउन गएँ तर सम्भव भएन उनले भनिन्। अरू गाउँले रमिते भने नत्र बेलैमा घटना नियन्त्रण हुने थियो। लालीगुराँस टोलमा आएको वडा नम्बर 2 शान्ति भोडाको समूहले खुकुरीसँगै अरू फलामका सामग्री पनि बोकेर आएको देखेको स्थानीय अञ्जना अधिकारीले बताइन्। केही फलामका सामग्री त हामीले खोसेर घरमा राखिदियौँ उनले भने। गाउँमै तार्मीमाम हुने गरी खुकुरी प्रहार भयो। खुकुरी प्रहार हुँदा आसपासमा लालीगुराँस टोलका स्थानीय ठूलो संख्यामा भेला भएका थिए। स्थानीय गाउँलेका अनुसार खुकुरी प्रहार गर्ने समूहले फिल्मी शैलीमा खुकुरी नचाएका थिए। त्यही भएर त्रासका कारणले कसैले पनि घटनास्थलमा गएर घटना साम्य पार्न सक्ने स्थिति भएन। खुकुरी प्रहार भइरहँदा हाँसपोका प्रहरी चौकीको प्रमुख टीका नेपाल नेतृत्वको टोली आएर खुकुरी प्रहार गर्ने समूहको 3 जना र अर्को समूहको 1 जनालाई नियन्त्रणमा लिएको थियो। त्यस लगायत इलाका प्रहरी कार्यालय इटहरी घटनास्थलमा प्रहरीको टोली पुगेको थियो। त्यस टोली समक्ष स्थानीयले शान्ति सुरक्षा कायम गरिदिन माग गरेका थिए। इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी लक्ष्मी भण्डारीको अनुसार खुकुरी प्रहार गर्ने समूहका 3 जना पक्राउ परिसकेका छन्। अरू खोजी भइरहेको बताए। घटनाबारे बुझ्न काम भइरहेको छ उनले भने। अहिले घटनाबारे बुझ्ने र भागेकाहरूलाई खोज्ने काम भइरहेको गर्दा विस्तृत जानकारी आउन बाँकी रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई म्याद थपका लागि फेरि अदालत लगिएको छ। एक हप्ता अगाडि थपिएको म्याद सकिएपछि आज फेरि जिल्ला अदालत काठमाडौँमा पुर्याइएको छ। मिश्रलाई आज पनि हतकडी लगाएरै अदालत पुर्याइएको थियो। गाडीबाट ओर्लिए पनि हतकडी नफुकालिएको त्यहाँ उपस्थित राप्रपा केन्द्रीय सदस्य रञ्जना कार्कीले बताए। यसअघि प्रहरी परिसरमा रहेको प्रहरीले एक राप्रपा कार्यकर्ताको मोबाइल पनि खोसेको छ। काठमाडौँ क्षेत्र नम्बर 1 का राप्रपा कार्यकर्ता जोशीको फोन परिसरका प्रतीक्षालयबाट प्रहरीले खोसेको हो। मिश्रलाई बाहिर निकाल्दै गरेको थाहा पाएपछि उनी वकिलहरूलाई जानकारी दिन फोन गर्न खोजेका थिए, तर फोन गर्न नपाई प्रहरीले खोसेको स्रोतले बतायो। रविन्द्र मिश्रलाई यता जिल्ला अदालतभित्र प्रवेश गराइसकेपछि मात्रै जोशीले आफ्नो फोन फिर्ता पाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पत्नी राधिका शाक्यले मानिसहरूले 8 कक्षा फेल भनेर आफ्नो श्रीमानलाई गिज्याउने गरेको भए पनि उनमा अथाह ज्ञान भएको बताएकी छन्। शनिबार काभ्रेको धुलीखेलमा आयोजित आफ्नो आत्मकथा करुणामाथिको विमर्श कार्यक्रममा बोल्दै उनले आफूले डबल डिग्री गरेको भए पनि केपी ओलीको भएको ज्ञान अघि केही पनि नभएको टिप्पणी गरिन्। मैले दुईवटा विषयमा मास्टर्स गरेको छु। अस्तिको शिक्षक आन्दोलनमा पनि 8 क्लास फेल भएको मान्छेले देश चलाउने, हामी यत्रो पढेका शिक्षक शहरमा आन्दोलन गर्नुपर्ने भन्ने सुने। शाक्यले भनिन्, म विनम्रताका साथ सबैलाई के अनुरोध गर्न चाहन्छु भने दुई विषयमा मास्टर गरेको प्रमाणित कपी मसित छ, तर मेरो श्रीमान केपी शर्मा ओलीमा रहेको विविध ज्ञानको अगाडि म केही पनि होइन। जेलमा रहेको बेला केपी ओलीले सर्टिफिकेटमा खासै ध्यान नदिएको भन्दै उनले त्यहाँ बस सर्टिफिकेट लिनेहरूको पनि गुरु केपी ओली भएको बताइन्। उहाँले सर्टिफिकेट किन भएन तपाईहरूले सबैलाई थाहा छ, साक्य भन्छन्। जेलमा भएका थुप्रैले प्रमाणपत्र लिनुभएको छ, तर प्रमाणपत्र लिने साथीहरूको गुरु पनि जेलमा केपी ओली नै हो। उहाँले हरेक विषयमा जेलमा बसेका साथीभाइहरूलाई जानेको कुरा सिकाइदिनुहुन्थ्यो। ओलीले सबैलाई पढ्नुपर्छ भनेर प्रेरणा पनि दिने गरेको भन्दै उनले भन्छन्, उहाँले सबैलाई पढ्नुपर्छ भनेर प्रेरणा दिनुहुन्छ, तर उहाँले प्रमाणपत्र लिने काम गर्नु भएन भने प्रमाणपत्र लिएर कुनै संस्थाको हाकिम बन्नुला भन्ने थिएन। एउटा त जेलबाट छुटिन्छ कि छुटिन्न भन्ने नै टुङ्गो थिएन। छुटिहाले पनि हाकिम भएर राम्रो जिन्दगी बाँच्ने कहिले सोच्नु भएन भन्ने लाग्छ। उहाँको दिमागमा जेलमा बस्दा होस् जेल बाहिर होस् जहिले सुकी बेला पनि देश र जनता बाहेक अरू केही पनि भएको मैले महसुस गरिनँ। अहिलेको सामाजिक सञ्जालमा नकारात्मकता धेरै रहेको केपी ओलीलाई धेरै नै गाली गरिने गरेको भन्दै त्यसले कुनै फरक नपार्ने साक्यले जिकिर गरेकै छन्। आजको जमानामा सामाजिक सञ्जालले हामीलाई नकारात्मकतातिर डोहोऱ्याइरहेको अवस्था छ, उनको भनाइ छ। यो डोहोऱ्याइरहेको बेला करिब करिब म धेरै भाग त केपी ओलीलाई गाली गर्नमा नै जान्छ, तर त्यो गाली गरेर हामीलाई केही हुनेवाला छैन, उनले बताइन्। केपी ओलीलाई गिज्याउनेहरू आफ्नै खुट्टोमा बन्चरो हानेको उनको मत छ। साक्य भन्छन्, जो जो मान्छेले केपी ओलीलाई गिज्याउनुहुन्छ केपी ओलीलाई गाली गर्न पाए भनेर खुसी भइराख्नु भएको छ, आखिरमा उहाँहरूको भविष्य अन्धकार हुने हो। उहाँहरूले आफ्नो खुट्टोमा बन्चरो आफैले हान्दै हुनुहुन्छ र आफ्नो सन्तान दर सन्तानको भविष्य अन्धकार बनाउँदै हुनुहुन्छ। मेरो यो निष्कर्ष छ। मान्छेहरू एकरो भएर लाग्ने गरेको र गलत सही केही पनि नछुट्याउने गरेको भन्दै दुःखमा पनि मानेकी छन्। मान्छेहरू कति एकरो भएका हुन्, सही के हो गलत के हो थाहा पनि छैन। साक्य भन्छन्, हाहाहुमा जीवन बिताइरहेका छन्, यसले त हाम्रो जीवन बर्बाद पार्ने हो। आजको युवाको यो प्रवृत्तिले भोलि हाम्रो देश कस्तो होला भन्ने चिन्ता लाग्छ, उनले बताएका छन्। राजमार्ग अभियान सम्पन्न गरेको माओवादी केन्द्रले अब मध्यपहाडी लोकमार्ग पनि अभियान सञ्चालन गर्ने भएको छ। आइतबार बसेको पदाधिकारीको बैठकले जेठ 2 गतेदेखि मध्यपहाडी लोकमार्ग अभियानको थालनी गर्ने निर्णय गरेको जानकारी दिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास कुमलटारमा बसेको पदाधिकारी बैठकले हुलाकी मार्ग केन्द्रीय जनता संघ माओवादी तराई मधेस जागरण अभियान समीक्षा भएको छ। अध्यक्ष दाहालले सचिवालयको अनुसार बैठकमा अभियान सफल भएको निष्कर्ष निकालेको छ। उक्त अभियान राष्ट्रिय एकता सुदृढ गर्न सफल भएकाले माओवादी केन्द्रको मात्र नभई सम्पूर्ण राष्ट्र अभियान बन्न पुगेको ठहर गरेको छ। अभियान सफल बनाउन भूमिका खेल्ने सबैलाई माओवादीले धन्यवाद दिएको छ। बैठकमा माओवादी प्रति देखिएको जनविश्वास, अभियानको तयारी, कार्ययोजना र संगठनात्मक पक्ष बारेमा विस्तृत छलफल भएको जानकारी दिएको छ। सबै विषयमा सहमति गरेर मात्रै एकता हुनुपर्नेमा नेताहरूले जोड दिएपछि एकीकरणको मिति अनिश्चित बनेको छ। शीर्ष पद बाहेक पदमा पनि हुने कुन दलको तर्फबाट हुने निश्चित गरेर मात्र एकता हुनुपर्ने मत बढेर गएको छ। जनमत र नागरिक उन्नति पार्टी नाउपाको बीचमा एकता तत्कालै अगाडि बढ्ने सम्भावना कमजोर छ। 17 चैत्रमा एकता गर्ने गरी तय भएको एकता घोषणा नाउपाको संरक्षक रेशम चौधरी पक्राउ परेपछि बेथो लिएको छ। जनमत र नाउपा दुवैतर्फबाट नेताहरूका अनुसार एकता घोषणा छिट्टै नै हुने सम्भावना रहेको छैन। जनमतका उपाध्यक्ष अब्दुल खानका अनुसार एकता प्रक्रिया छिट्टै हुन नसक्नुमा दुई कारण रहेको जनाइएको छ। नाउपा संरक्षक चौधरी पक्राउ हुनुको कारणले व्यक्तिको सनक मात्रै हो अथवा अन्य केही भन्नेमा दुई दल निर्कुलमा पुगिसकेका छैनन्। सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टले लेखेको पत्रको आधारमा प्रहरीले बिहिबार चौधरीलाई पक्राउ गरेको थियो। विष्टले अनाधिकृत पत्र लेखेको भन्दै सर्वोच्चमा अर्को पत्र लेखेपछि चौधरी त्यसै दिन रिहा भएका थिए। एकता हुन रोक्न राज्य नै लागेको जस्तो देखिँदैन, तर अनाधिकृत तहको व्यक्तिले यो तहको क्रियाकलाप कसरी गर्न सक्यो विश्लेषण गर्दैछौँ। खानले अनलाइन खबरसँग भने एकताको मिति घोषणा हुने तर फेरि त्यस्तै अवस्था दोहोरिने हो कि भन्ने विषयमा समीक्षा गरिरहेका छौँ। 17 दिनको घटना 17 गतेको घटना नदोहोरिने गरी सुनिश्चितता चाहेको उनले बताए। 17 वैशाखमा एकता प्रक्रिया बिथोलिएपछि तत्काल अर्को मिति तोक्न नसक्नुको दोस्रो कारण पदीय शक्ति विभाजन रहेको छ। दुवै पार्टीका मुख्य 3 जनाको मात्रै पदीय भूमिका टुङ्गो लगाएर मात्र एकीकरण गर्न नहुने मत हाबी भएपछि एकताको नयाँ मिति तय हुन नसकेको नेताहरूले जानकारी दिएका छन्। एकीकृत दलमा संरक्षक अध्यक्ष सह अध्यक्ष टुङ्गो लागिसकेको छ। पहिलो वरीयतामा रेशम चौधरी कार्यकारी अध्यक्ष सहित दोस्रो वरीयतामा डाक्टर सीके राउत, तेस्रोमा सहअध्यक्ष रञ्जित श्रेष्ठ हुने सहमति जुटेको जनाइएको छ।
राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को अनिवार्य अंग्रेजी विषयको प्रश्नपत्र परीक्षा अगावै बाहिरिएको भनी सामाजिक सञ्जालमा फैलाएको सूचना गलत र भ्रामक भएको बताएको छ। बोर्डले आइतबार एक विज्ञप्ति जारी गर्दै 21 वैशाख बिहान 8 बजेदेखि सुरु भएको परीक्षाको प्रश्नपत्र निश्चित विद्यालयका विद्यार्थीले पहिले पाएको भने सामाजिक सञ्जालमा चलाइरहेको हल्लाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। बोर्डका अनुसार परीक्षा अगावै प्रश्नपत्र बाहिरिएको भन्ने सूचना आए लगत्तै जिल्ला परीक्षा समन्वय समिति भक्तपुर जिल्ला प्रशासन कार्यालय भक्तपुर र बोर्डको कर्मचारी सम्मिलित टोलीले सम्बन्धित परीक्षा केन्द्रको छानबिन गरेको थियो। छानबिनको क्रममा सामाजिक सञ्जालमा फैलिएको सूचना भ्रामक र गलत पाइएको बोर्डले विज्ञप्तिमा उल्लेख गरेको छ। परीक्षा जस्तो संवेदनशील विषयमा सामाजिक सञ्जालमा पुराना र प्रयोग भइसकेका प्रश्नपत्रहरू राखेर भ्रम सिर्जना गर्न खोजिएको भन्दै बोर्डले आपत्ति जनाएको छ। बोर्डको अनुसार यस्तो गलत सूचना फैलाउने कार्यमा संलग्नलाई आवश्यक कानुनी कारबाहीका लागि सम्बन्धित निकायमा जानकारी पठाइसकिएको छ। यस्ता भ्रामक सूचनामा विश्वास नगर्न र आफ्नो अध्ययन कार्यलाई निरन्तरता दिन सम्पूर्ण परीक्षार्थीहरूले आग्रह गरिएको छ। साथै परीक्षा जस्तो संवेदनशील विषयमा गलत सूचना सम्प्रेषण गरी विद्यार्थीको मनोभावनामा चोट पुर्याउने तथा आधिकारिकता पुष्टि नगरी विषयवस्तु सामाजिक सञ्जालमा राख्ने काम नगर्न पनि बोर्डले जानकारी अनुरोध गरेको छ। परीक्षामा मर्यादित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सबै पक्षबाट सहयोग रहनेमा बोर्ड विश्वस्त रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। श्रीमती हत्याका लागि सुपारी दिएका 60 वर्षीय चुरामणि कणेल आफैले सुपारी दिएका व्यक्तिहरूबाट मारिएका छन्। धादिङको गजुरी गाउँपालिका 2 मा श्रीमती हत्याका लागि सुपारी दिएका 60 वर्षीय चुरामणि कणेल आफै मारिएका छन्। प्रहरी अनुसन्धानको क्रममा 27 चैत्रमा आफ्नै घरको शौचालयमा घाँटी डोरीमा कसिएको अवस्थामा फेला परेका कणेलको हत्या भएको खुलासा भएको छ। हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका मकवानपुरको राङसिंह गाउँपालिका 9 का अक्कल बहादुर पर्जा, तीर्थलाल थिङ र सञ्चालाल तामाङले कर्णेलको श्रीमती हत्याका लागि रकम लिएको स्वीकारेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका एसपी दिपेन्द्र साई उनीहरूले पहिले कर्णेलको श्रीमतीको हत्याका लागि रकम लिएको तर सफल नभएपछि उनकी हत्या गरेको खुलासा भएको छ। प्रहरीका अनुसार चुडामणिले श्रीमतीको हत्याका लागि प्रजालाई 4 लाख रुपियाँ सुपारी दिएका थिए। जग्गा बिक्री गरेर उनले आफ्नो खेतबारीमा खेती गरिरहेको प्रजालाई त्यो रकम दिएका थिए। रकम पाएपछि प्रजाले हत्या योजनामा तीर्थलाल र सञ्चलाललाई पनि समावेश गराएका थिए। उनीहरूले सुस्मिताको हत्याका लागि पटक पटक प्रयास गरे पनि सफल भएनन्। त्यसपछि चुरामणिले आफूले दिएको पैसा फिर्ता गर्न ताकेता गरिरहेका थिए। पैसा लिएर खर्च गरिसकेका अभियुक्तले सुस्मिताको हत्या गर्न त सकेनन्, पैसा पनि फिर्ता नदिएपछि चुरामणिकी हत्या गर्ने योजना बनाएको साईले भने। त्यसपछि चैत्र 24 गते राति चुरामणि घरभित्रै भएको बेलामा कोदालोको भिडले हानेर हत्या गरेको देखिएको छ। त्यतिबेला उनीहरूले चुरामणिको घाँटीमा डोरी समेत कसेका थिए। त्यसपछि तिनैजना पृथ्वी राजमार्ग हुँदै भागेको खुलासा भएको छ। घटनापछि अनुसन्धानको क्रममा अभियुक्त मध्ये अक्कलबहादुर पर्जाको कोठाबाट लुकाइराखिएको अवस्थामा 1 लाख रुपियाँ बरामद गरिएको प्रहरीले जनाएको छ। फरार भएपछि स्थानीय बजारबाट तिनैजनाले एकै किसिमको जुत्ता किनेको समेत प्रहरीले पत्ता लगाएको हो।